पानी कत्रो परिरहेछ। पानीले भेटेर गोदावरी सबै टाउको निहुराएर बसिरहेछन्।
Amazing, amazing.
Amazing.
बिस्तारै खाने, बिस्तारै भरैसम्म गएको।
ल हेर्नुहोस्, पानी परेको आज रातिदेखि रातभरि परिरहेछ। यस्तो जाडो मौसममा पनि पानी परेको। यहाँ त ठिकै छ, उता इलामतिर के भएर होला। यता पनि ठाउँ ठाउँमा अस्ति पहिरो गएकोतिर के भइरहेछ कुन्नि। हेर्नु न पानी रातभरि परेर। नेपाली खाजा आफ्टर तिहार। है साथीहरू, ड्युटीतिर लागियो। पानी झरी परिरहेछ। कार्तिकको यो खै के हाल झऱ्यो। सबैजना सेफ रहनु होला, सुरक्षित बस्नु होला। जाडोमा झन् साह्रो जाडो बनाइदियो। झन् आज तल यहाँ तलतिर एकजना दाजु बित्नु भयो, अनि उहाँको मलामी जानेहरू खोलाइसम्म जानुपर्ने अरे, अनि टाढा क्या खोला चाहिँ फेरि कसरी जाने हो भन्दा नि हिँडिसक्यो, हाम्रो कान्छाहरू चाहिँ गइसक्यो। म चाहिँ यहाँ पानीमा छाता ओढेर जाँदैछु अफिसतिर, नगए पनि नहुने। यता यहाँ मिरा दिदीले बाइक माथि छोडिराख्नु भएको रहेछ माथि। ए यहाँको लोकल सब्जी है, एभोकाडो पनि हिजो यहाँ त्यहाँ मिनी भ्लगमा हालिराख्नु भएको थियो कि उहाँको छोराले, अनि जिस्काएको त साँच्चै ल्याइदिनु भएछ। टिमन सरले हेर्नुहोस् सबै छाता च्यातभुत पार्दैछ नि। एनदर डे पानी परेर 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 पानी परेको परे परेको परे परेको परेछ। रातभरि पनि पर्यो, अहिले बिहान हुँदा नि परिरहेछ। खै कता कता के के हुँदैछ थाहा छैन, धुम्म छ। यहाँ पानी परेको, यहाँ हेर्नु न, पानी जमिरहेको रहेछ। अब यिनीहरूलाई कटाउनु पर्ने होला। यो टनलमा के भइरहेछ थाहा छैन। ओहो परेको परेछ अझै हो नि। यहाँ हेर्नु न, छाता ओढेर म गएछु। ए यहाँ पानी हेर्नु न, आम्मामा कति धेरै जम्मेछ। दुई दिनको पानी यहाँ जम्मेछ। यता पानी बढी पसे जस्तो छ, यहाँ पानी जमिएछ। ल हेर्नुहोस्, पानी परेर हाम्रो यो अफिसको हालत यस्तो भइरहेछ। के गर्नु, झरीमा पनि काम गर्नु आउनै पर्यो। हेर्नु हेर्नु पानी कत्रो परिरहेछ। धन्न आज शुक्रबार भएर अलिक छिटो छुट्टी हुन्छ, नत्र कसरी आइपुग्यो भनौँ न घरबाट यहाँसम्म। कत्रो पर्यो त ला। अब हेर्नुहोस् हाम्रो हालत परेर यस्तो छ। दिदीको भोलि भ्याक्सिन लिनु जाने बेला छ। पानी छ परेको, अघि आउँदा नि पानी परिरहेको थियो, अब घर जाने बेलामा नि यस्तै छ, रोकिएको छैन हौ, ननस्टप। यो तरिकाले पर्यो भने त नि पहिरो जान्छ होला, सक्ने भयो। Look at this guys, यहाँ हेर्नु है, हामीले अस्ति चाइना बोर्डरबाट बिस्किट भनेर ल्याएको, अनि यो चाहिँ कस्तो हुँदो रहेछ हामीलाई थाहै भएन क्या, फर्स्ट टाइम ट्राई गर्न आँटेको।
यो बिस्कुट भनेर ल्यायौँ हामीले। हो, त्यो त बदामको पो हो क्या?
सो अनबक्स गरेर देखाएको है। खै सबै चाइनिज भाषामा छ, हिमालमा खाने बिस्किट भन्दै थियो, के हो थाहा भएन।
अरे ए
खाएर कस्तो
यहाँ त प्लास्टिक छ यो।
टेस्ट करके दिखाना है। डह्रो रहेछ,
कस्तो मजाले काट
कस्तो छ, के छ टेस्ट?
मिठो छ।
यो छ कस्तो खालको टेस्ट आयो?
खै कस्तो भन्नु खानु त?
ए उयोहरू जस्तो हौ, लाखमरीहरू जस्तो टेस्ट।
हो त्यो लाखोमली हुँदैन। मिठो। तिनीहरूभन्दा अलिकति अझै मिठो, मलाई मिठो लाग्यो। चटपटे अनि कार्तिकको झरी। अच्छा जाडो छ अहिले, हल्का खुल्यो तर पानी अझै रोकिएको छैन। सिमसिम सिमसिम बुढाबुढी चटपटे खानु लागेको। पानी त परेको परै परेको परै परेको परै वाक्कै भइसक्यो म। यहाँ हेर्नु न, पानी पानीमा नि यहाँ पर टर्नु जानु परिरहेछ, नगए पनि नहुने। त्यो मैले अस्ति छरेको सिडहरूमा सुक्खा भइरहेको थियो, पानी लगाउनु पर्ने। पानी चाहिँ कति पर्न सकेको वाक्क लागिसक्यो, परि नै रहेछ अझै। यहाँ पानी जम्मिरहेछ, सुकेछ कि अनि अलिक चिसो बनाएर आएको नि, सुक्यो भने मर्छ नि फेरि। यहाँ हेर्नु न हौ, त्यस साह्रो पानी जम्नेको। टनल पनि बनाउनु छ, दिनभरिको पानी जम्नेछ। यो चाहिँ पेन्सीहरू पानी लगाएको। यहाँ यो पिटुनिया पनि हो है, आधीभन्दा धेरै त मऱ्यो नि अस्ति। मसिनो बिरुवाहरू। यो चाहिँ पिटुनिया 1 2 3 4 5 6, यिनीहरू डबल पिटुनिया। दुईजना फ्रेन्डहरू सुत्न देऊ न अनि टिमन। थोमस चाहिँ आनन्द गरी सुत्नु खोज्छ भित्र पसेर, त्यो अर्को हल्ले कल्ले गर्छ नि त। हाई एभ्रिवान, एल छैन ब्लग्समा तपाईँहरूलाई स्वागत छ, न्यु डे न्यु ब्लग। अनि आज पानी परेको तेस्रो दिनसँगै दिनहरू चाहिँ यस्तो छ। पानी अहिले पनि अझै सिमसिम परिरहेको छ, रोकिएको चाहिँ छैन। अनि यहाँ हेर्नु न, उसै कुहिरो लागिरहेछ पुरै छ्याप्पै। कार्तिकको समयमा पानी पर्दा त एकदम जाडो हुने। पानी त रोकिएको छैन, सिमसिम परिरहेछ, सबै कुहिरोले ढाक्यो। यता यहाँ अब आजको मेरो काम चाहिँ मेरो त्यो त्यसरी धुने होइन, हल्का ब्रस लाउने ड्राई। तिमन कता हिँड्यो हो पानीमा सबै भिजेर हेर। म यता मेरो यो गार्डनहरू चाहिँ कस्तो के के कतिको अवस्था के छ हेर्न आएको कि, तर बाटो हिलो हिलो रहेछ। कफी ल्याउँदै आएँ। हेर्नुभयो सिम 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 देखिन्छ। मेरो यो बेगोनिया स्टिल अझै फुलिरहेछ माथिल्लो स्टेपमा। यो तल्लो स्टेपमा गोदावरी हालिसकेको अस्ति नै। अझै गोदावरीहरू भित्र छ, केमा लगाउनु भइरहेछ, ठाउँ नभएर हो। यहाँ चाहिँ पानीले भेटेर गोदावरीहरू सबै टाउको निहुराएर बसिरहेछन् नानीहरू। त हेरिदेऊ, पानीले भिजेर ढुट्टो बनाएछन्। यता एजेलियाहरू रमाइरहेछन् है, यसलाई चिसै मनपर्छ। हेर्दा हेर्दै कति छिटो अर्किडको त कोपिला यति माथि निस्किरहेछ। यता यता हल्का सपोर्ट गर्छु भन्दै थिएँ। कुन कलरको होला हौ? कतिवटा? 3 4 5 आठवटा, आठवटा बड, 4 5 6 7 8। यो पनि आउँदैछ, निस्किन आँटेको छ। Wow, lovely.
यो मैले पटिङ गरेर यत्तिकै लथालिङ्ग राखेको थिएँ कि यहाँ लथालिङ्गै छ नि त, यसलाई उता साइडमा राख्ने बाटोमै भयो। अनि यसलाई चाहिँ कहाँ राख्ने भन्दाखेरि यता कुनामा, यिनीहरूलाई खासै घामहरू चाहिँदैन नि त, अनि त्यही भएर यसलाई चाहिँ यो कुनामा अलिक त्यति घाम पर्दैन, अनि यहाँ राखिदिन्छु। अस्ति पनि राखेको थियो यो साइडमा, यहाँ पानी जमेको थियो नि त, यो 3 दिनको पानी पर्दा, अनि यिनीहरूलाई ठिक्क भएछ। अनि धेर पानी हुँदा नि यो मरिहाल्दैन क्या। यो एलोभेरा भेराइटीकोहरू चाहिँ त्यही हो, सुक्खा भयो भने नि मरिहाल्दैन, पानी धेर भयो भने नि मरिहाल्दैन क्या। सो यसको चाहिँ त्यही हो क्या बेस्ट पार्ट चाहिँ। अनि यो धेर घाम नि चाहिँदैन, यसलाई एज एन इन्डोर प्लान्ट पनि राख्न सकिन्छ। राम्रो छ, यिनीहरू बढ्दै गरोस्, नेक्स्ट इयर यसको डिमान्ड आउँछ, अनि त्यतिखेर सेल गर्ने। नेक्स्ट इयर भन्दा पनि अब यो विन्टर पछाडि यिनीहरू मजाले ग्रो गर्न थाल्छ, अनि सेल गर्दा भयो। यो पुरानाहरूलाई यहाँ राख्छु, चिसो दिएछ, यहाँ चिसो छैन, यसलाई पानी पुगेको छैन, सुक्खा छ। यो चाहिँ कुन लिली हो मलाई थाहा भएन, मैले लास्ट इयरै ल्याएको बल्ब हो। म त समरमा फुल्छ होला भनेर गाडेको थिएँ, विन्टरमा रहेछ यिनीहरूको, अहिले आएर हरायो, अब विन्टरमा फुल्ने होला। अनि यो क्ल्यान्चोमा नि कोपिला लाग्न थाल्यो है। यो रेड जस्तो लाग्यो, यो ओरेन्ज हो, रेड ओरेन्ज। अनि यो गोदावरीहरू अझै फुलि नै रहेको छ। यो पालि चाहिँ त्यो अस्ति असोजमा परेको पानीले अनि अहिले फेरि कार्तिकमा पर्यो, यो पानीहरूले गर्दा नै मेरो मार्केटमा हल्का ह्याम्पर गर्यो कि। अब कता कता पुर्याउनु पर्ने थियो, मगाएकोहरू ठाउँमा पनि त्यो रोडको कन्डिसनले गर्दा पुर्याउनु पाइएन। अनि यो साल चाहिँ अलिकति भयो, तर त्यस्तो लसै चाहिँ भएन, किन भन्दा अलरेडी अलिअलि त मैले सेल गरिसकेको थिएँ, अनि लस चाहिँ हुन पाएन। तैपनि मजाले यसको फाइदा उठाउन चाहिँ अलिक पाइएन है यो साल, because of the rain है। पानी पर्दा पनि कस्तो घाटा लाग्ने। यो पालि त उता इलामतिर पनि त्यस्तै भयो होला, त्यो त हो मेन त साह्रो ठुलो पानी परेको। अनि यहाँ नि त्यस्तै भयो। यो पनि कति लामो भइसकेछ ह्याङ्गिङ, भुइँमा राखेर त्यहीँ जरा आउन थालेछ। ल यहीँ सारिदिन्छु। यहाँ नि यस्तो बिजोग छ, राख्ने ठाउँ नै छैन, सानो भयो। अनि फेरि अब यो धेर नबनाऊँ भन्दा पनि फेरि बनाइहालिन्छ, फेरि बनाउनु मनपर्छ। अनि कहिलेकाहीँ यत्तिकै यत्तिकै सारेन भने बोटै मरिदिन्छ, बरु मासिनु भन्दा त भनेर गर्यो। यो पनि ठुलो भएछ, यसलाई पनि ठुलोमा सार्ने बेला भएछ, यसलाई मैले यहाँ राखिदिएँ। यो चाहिँ एकै ठाउँ गाँसिएछ, यसलाई छुट्याउनु पर्छ अर्को पोली ब्यागमा। ठुलो भइसक्यो, अघि लडायो हौ मैले खुट्टाले, के खालको केटी हौ। सबै झार उम्रेर कच्चा कुचुक सब एकै ठाउँमा छ। अनि यो क्लेन्चोलाई पनि पर राख्छु एकै ठाउँमा। यो चाहिँ फ्रिजियाहरू, लास्ट इयरको फ्रिजियाको बल्बहरू अहिले उम्रिन थाल्यो। अब यो जाडो मौसममै फुल्ने हो, पछि कहिले फुल्छ, माघ फागुन, फागुन चैत त्यस्तैमा। ला मैले एउटा ह्याङ्गिङ प्लान्टको आगा भाँचिदियो, राख्न यहीँ उम्रिन्छ। हेर्नु न क्रिसमस क्याक्टसहरू कति धेरै फुल्न सुरु गर्यो। कोपीलाई पनि लागिरहेछ यहाँ। ए टुकु टुकु टुकु, यसलाई चाहिँ पर लगाएर राख्छु। कहाँ भन्दा नि यसलाई यो साइडमा क्ल्यान्चो जोन बनाइदिएँ मैले यता। यिनीहरूलाई पनि धेर घाम चाहिँदैन नि त, धेर घाम भयो भने पनि केही हुँदैन, थोर घाम भयो भने पनि केही हुँदैन, तर घाम चाहिँ एटलिस्ट पर्नु पऱ्यो, अलिअलि न्यानो चाहिँ चाहिन्छ नि फुल्नको लागि है। यो अघि त्यो सारेको यो अघि राखेको यता छ। अब यो गोदावरीहरूलाई साइड साइड लाउने हो, यिनीहरूको सिजन सकिन आँट्यो फुलेर। अनि यहाँ हेर्नु रेनन्क्लस, यो लास्ट इयरको रेनन्क्लस हो, राइजोमबाट उमारेको, यसको जराबाट यत्रो यत्रो भइरहेछ। यो चाहिँ पात कुहिन थालेछ। त यो बल भेराइटीको यत्रो यत्रो यिनीहरूलाई यो यसको फेदा फेदाकोहरू सबै चुडाइदियो भने चाहिँ सिङ्गल ठुलो फुल्छ होइन। र मैले चाहिँ त्यस्तो नगरेको यो साल, यसलाई यत्तिकै फुल्न दिएको। यो पनि थुप्रै छ। यो नयाँ कलरको निस्केछ अर्कै, यो पनि अर्कै रहेछ। यसको उयो नै अर्कै छ कोपीलाई। अनि यो पनि अर्कै छ कोपीलाई हेर्नु, नयाँ टाइपको है, गुजुगुजुवाला। यो नि गुजुगुजुवाला। यहाँ हेर्नु न मेरो सकलन्डरलाई झारले पुर्याएछ, सुक्खा न सुक्खा। यिनीहरूलाई पानी खासै चाहिँदैन कि, तर कहिलेकाहीँ त पानी अलिकति लाउन पनि बिर्सिन्छु, कहिलेकाहीँ त चाहिन्छ नि त थोपो थोपो। त्यही आकाशको पानीले गर्दा टनलमा यहाँ यसो चुइँदै यहाँ मुनि झर्दो रहेछ। यो साइडमा चाहिँ ओभर वाटर भइरहेछ, त्यो झार पनि अति उम्रिरहेछ क्या यहाँ। व्यवस्था नगरी भएको छैन। अब यहाँ देखाउँछु after I am done है। भाँच्यो, भाँच्यो नि यो, कति सेन्सिटिभ हुन्छ नि यो चाहिँ। कति ठुलो यो त। यो चाहिँ पछि चैत वैशाखमा फुल्ने यो के भन्छ जाइगो क्याक्टस हो कि। अनि अहिले फुल्नेहरू चाहिँ यो हो। यो चाहिँ क्रिसमस क्याक्टस, इस्टर अनि thanks giving cactus पनि भन्छ होइन यसलाई। अनि यो चाहिँ पछि फुल्ने भएकोले गर्दा यसलाई म मुनि लुकाउँछु अनि यो चाहिँ माथि राख्छु। अलिक सफा देखियो होइन। यो पनि भेटाएँ यता पर राखेको रहेछु। यो राम्रो कलरको है यो क्रिसमस क्याक्टस। अनि अझै यता छ यिनीहरू पटिङ गर्नु बाँकी छ योहरू, यो अनि यो पनि, यो अनि यो डङ्की टेल। यसलाई चाहिँ म भित्र राख्छु रुममा, ठुलोमा पटिङ गरेर। यहाँ हेर्नु, भुसेभित्र पसेको देखिँदैन भिडियोमा। कस्तो मजाले धुवाँ जस्तो। ओ welcome to heaven. पानी परेपछि झ्याप्पै छेलेको छ अहिले, सबै ढाकिरहेको छ। आज पानी परेको छैन, अघि सिमसिम पर्दै थियो, फेरि रोकिरहेछ अहिले। होसे रुमभित्रै कुहिरो दिन चाहिँ यस्तो छ आजको। That's someone sleeping.
आराम गरिराख्नु भएको छ पैसा। अब हाम्रो यहाँ मोमो मेकिङ हुँदैछ आज। धेरै पछाडि हामी भेज मोमो खान गइरहेछौँ।
भ्लग सुरु भयो, भ्लगमा हेर्ने
अनि यहाँ हेर्नुहोस् एभ्रीबडी, यो चाहिँ के हो? इस्कुस हो। इस्कुसको मोमो चाहिँ एकदम मिठो हुन्छ है भेजमा, मेरो फेभरेट हो, वान अफ the favourite.
यस
बन्दाकोपी अनि इस्कुस। अनि यता चाहिँ हाम्रो कान्छा भिडियो कलमा बोल्दैछ।
बन्दकोपी यसको सरे।
अनि सुजन सर यहाँ हुनुहुन्छ। सुजन सर हेलो।
हेलो लु हामी यता लाग्यौँ ल, बन्द गर्नु त्यहाँ।
हो सुजन सर, ऊ टिमनको खाना बन्दैछ यता चिकनसँग। ल अब हामी सुरु गर्छौँ।
सौजन्य आइज।
यहाँ दुईजना भएर पोको पार्ने, दुईजना बोइज चाहिँ उता बेल्ने, डल्लो डल्लो मोटङ मोटङ बनाउने मटङ्ग्रा।
ल सुरु गर्नु।
गिलिप त धेरै गिलिप त
ल
हाम्रो यस्तो पनि छ नि फेरि, यसको पनि सुविधा छ यहाँ त। तोङमा पनि हुँदैछ है, तोङबापट्टि।
सपिङ गरेन भने
ल नआउनु
सपिङ गर्यो भने चाहिँ त्यही हो, सपिङ नगरिकन
हेर्नु यसो खाएर
नर्मल खाएर हिँड्नु हप्ता दिनमा
के मजा भयो होइन, त्यति टाढो गएर खाएर मात्रै आउनु मजै।
सपिङ के
जस जाँदाखेरि प्लान अनुसारै जानु राम्रो होइन।
त्यही अब कसै कसैलाई यसो पत्थरको के लाउनु मन लाग्छ, आफूलाई पाएको के किन्नु मनपर्छ, भोटेको
मन लाग्छ नि।
अब त्यो देखिएपछि के के लाउनु मन लाग्ने भन्ने कुरो।
किन्नु। अब तपाईँ चाइना बोर्डरमा गएपछि बा त्यो बिस्कुट, अघिको टिनवाला बिस्कुट मनपर्छ, बा त्यो अर्को त्यो गाईको चक्लेट मन पर्ला, कोनि के त्यो नुडल मन
ओहो म यो पो किन्छु होइन, यो
त्यहाँ गएर रम
पर्ला,
लान्छु, रक्सीहरू तालको पाइन्छ।
रक्सीहरू कस्तो राम्रो राम्रो त्यो केमा बोकेर ल्याउनु
बल्ब दुईजनाले साह्रै एकजना लानु बुझिसक्यो।
लागिसक्यो। अब चाहिँ हामी
ताप्लेजुङमा चाहिँ कति खर्च भयो?
सुजन भाइको मोमोको रोटी त लभको पाना हुँदो रहेछ त।
यो त
ल अब चाहिँ बनाउनु पर्छ,
ल है, अलि सँगै गर एकछिन सुरु सुरुमा यस्तो हुन्छ, भरे भरे सकिँदै
माइनस नगरिकन सुरु गरौँ ल।
माइनस नगर्नु होला।
ओहो लु हेर्नुहोस्, सुजन भाइले बेलेको रोटी पानै जस्तो छैन, जसको चाहिँ लबै पर्नु सकेको छैन उसको रोटी चाहिँ पाना।
त्यसो नगर, त्यो गरेर हाल्छ त्यो नहाल्नु है, त्यो
हामी चाहिँ त्यस्तो
चेस बनाएर कि चेस बनाएर हाल्नु ल।
के पो भयो
मिठोले कुरो निकाल्छ फेरि बामे यस्तो भइरहेको गएर सटर हान्न त्यहाँ गएर भन्छ
बाघबहादुर सर चाहिँ एक दिन मात्र गयो।
तिम्रो चाहिँ कति दिन गइरहनु?
म र त्यो अनिल त 3 दिन गयो, 2 दिन
त्यही अनिलसँग गएको त
बाटोमा हिँड्दा त डेक्क उठेर हराहरी हिँड्छु लगाएर हिँड्नु भने हप्काउँदै लाग्छ भने म बिग्रिन्छ होला कति पैसा मुएको जस्तो नि भन्छ, के भन्छ भन्छ।
बिग्रिन्छ।
अनि समीरहरूसँग भेट भएछ।
समीरहरू पनि गएको थियो।
समीर शेर्पा ए
समीरहरू थिए, अनि म चाहिँ गइनँ त्यहाँ। पक्कै पनि केटाहरूले बियर दर दस आउँछ, आफ्नो छैन 500 पनि गइनँ पाइनँ तिनीहरू पर्दैन तल भन्यो भने हिँड्यौँ त्यहाँ पैसा नतिर्नु।
हेर त, खाएर पैसा नतिरी हिँड्छ कोही। ल the momo is all cooked. अब हामी मोमो बाँड्दैछौँ।
यस्तो छ हेर्नु त सेप चाहिँ
हाम्रो प्रदीप सरले चाहिँ एकदम मोमो बाँड्दै हुनुहुन्छ। मोमोको अचार यहाँ छ ल।
यसरी लाउने।
ओ खतरा हो यार, तिम्रो पहिला मोमो व्यापारी थियो कि क्या हो?
एकैचोटि फेरि हाम्रो सुजनलाई चाहिँ एक प्लेटले हुँदैन, उसलाई एकैचोटि दुई प्लेट दिनु पर्यो।
50-60 वटा होइन, अहिले भरे थप्ने हो नि त, थप्दै जाने खाँदै।
सिधै केटा
खाएँ
कस्तो छ मोमो? ल चाख त निसा।
Amazing, amazing.
Amazing. पूर्णिमाको
बिस्तारै खाने, बिस्तारै भरैसम्म गएको बिस्तारै एउटा खाने
बनाउनु 2 घन्टा लाग्छ अनि बिस्तारै खाने हो, घन्टा लाएर खाने हो, 1 घन्टा लगाएर।
रम चाहिँ म चिक्कै मात्रै खाने, धेरै नखाने। अघि त गफ गफ खाइएछ।